अन्त तेरो अफिसियल गीत गाइदियो नि त।
मेरो बानी यस्तै रहेछ भन्दै। अब अहिले त हामी त एजुकेटेड भयौँ नि त, तर अब चाहिँ छोराछोरीले कुन फिल्डमा म जान चाहन्छु त्यो एउटा साइकोलोजी उनीहरूको बुझेर मात्रै अगाडि बढाउँछु म चाहिँ।
इन्ट्रेस्टेड छ त्यसमा डिभोटेड भएर लाग्न सक्छ नि त। चाहन्छु होइन।
भन्नुहोस्, धरनबाली भनेर यसो नेम फ्रेम दियो छैन, तिमी चाहिँ अनुहारको चिन्ता छ यहाँ।
हेलो गाइजहरू, न्यू डे न्यू भ्लग गर्नु पऱ्यो अनि welcome to Bablu Rai vlog. अनि सधैँ डेली भ्लगमा स्वागत छ तपाईँहरू सबैलाई। अनि if you are new to the channel, like share subscribe गरी सपोर्ट गरिदिनु होला। अनि हिजोको भ्लग पनि हेर्नु भएको छैन भने हेरिदिनु होला। सो आजको दिन यसरी सुरुवात हुँदैछ। मेरो चाहिँ हल्का बढाउनु पर्ने काम छ अनि टोइलेट पनि सफा गर्नुपर्ने छ, त्यसैले पहिला म आफ्नो काम सक्छु अनि सिधै भेटौँला है त। So enjoy the video. So गाइजहरू, मेरो बढाउने काम पनि सकिसक्यो भन्नु पऱ्यो। अब यसो हल्का टोइलेट सफा गर्नु बाँकी छ। टोइलेट सफा गरेर ठुलो मम्मीकोतिर चाहिँ जान्छु अनि फेरि फर्किन्छु। सो यस्तै छ आजको दिन पनि केही छैन, दिन चाहिँ यसरी नै बितिरहेको छ भन्नु पऱ्यो। नयाँ नौलो त केही छैन त, यहाँ सिधै टोइलेट सफा गरेर भेटौँ है त। सो गाइजहरू, मेरो चाहिँ टोइलेट सफा गर्नु पनि काम साम सकिसक्यो भन्नु पऱ्यो। अब यसो हल्का तातो पानी पनि खानु पऱ्यो, बिहान बिहानै तातो पानी चाहिँ खानुपर्छ। अनि तातो पानी खान्छु अनि ठुलो मम्मीहरूकोतिर गएर यसो खाना खानुभन्दा अगाडि यसो टाइम पास त हुन्छ नि त हल्का भनेर ठुलो मम्मीहरूकोतिर जान्छु। फेरि मेरो बिहान र बेलुका चाहिँ नगए चाहिँ समय बित्दैन भन्नु पऱ्यो। सो अहिले चाहिँ म तातो पानी खान्छु अनि सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त। ल गाइजहरू, हुन्छ चाहिँ के हो बिहान बिहानै पैसा गन्दै। सो गाइजहरू, म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो। अनि घाम पनि हल्का त टलल लागिसक्यो। सो यस्तै छ भन्नु पऱ्यो आजको बिहानी। सिधै अब ठुलो मम्मीकोतिर भेटौँ है त, किनभने जहिले एउटै रुट एउटै कुरा सुन्दा सुन्दा अल्छी लागिसक्यो होला। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ ल। अब म चाहिँ यसो हाइवेबाटै चल्दिएको, हाइवेको साइडबाट भन्नु पऱ्यो, क्या बिहान बिहान पनि भिड छ भन्नु पऱ्यो, हेर्नु सक्नुहुन्छ। किनभने 8 बजी बजिसक्यो नि त, अब 8देखि 10 बजेसम्म त अफिस टाइम हो नि त। सो त्यसैले हल्का भिडभाड त भइहाल्छ। यस्तै छ है गाडीहरू त के हो तुफान तुफानमा कुदिरहेछ। म पनि अब गोठाघर चाहिँ आइसक्यो भन्नु पऱ्यो, किनभने म पहिला त हिजो त्यो साइडबाट जान्थेँ नि त। सो त्यसैले यताबाट नहिँडेको पनि टन्ने भएको थियो नि त। सो त्यही भएर यताबाट चल्दिएको भन्नु पऱ्यो। सो ठुलो मम्मीकोतिरै भेटौँ है त गाइजहरू सिधै। सो यस्तै छ है। खाली भएको अवस्था। म चाहिँ राइट उतातिर जानुपर्ने हुन्छ। गाइजहरू, म चाहिँ यो चिया उता दाजु हाम्रो दिदी
मेरो चाहिँ हिजो भ्लगमा आएन, तिमी धरानको ऊ मात्र मसाज गरेर बस्यौ।
टक्कलाई तपाईँको हालिदिएको थिएँ त।
मसाज गर्दै भनेर बस्छ त युट्युबमा।
यो चाहिँ हाम्रो फेरि अर्को लटको चिया भन्नु पऱ्यो। यो चाहिँ हाम्रो निमा दाइले बनाइदिएको चिया।
यो ल्याप्चे पनि किनिसकेको छौँ। अब यो चाहिँ टक्क मम्मीहरूको ब्रोकर पनि बनाइदिनुपर्छ, किनभने घरमा हान्नुहुन्छ अनि ड्याडीहरू भ्याउनु हुन्न नि त। सो त्यसैले अब चाहिँ म घर फर्किन्छु। सो म चाहिँ घर फर्किँदैछु भन्नु पऱ्यो है गाइडहरू। अब घर गएर यसो खानासाना खानुपर्छ अनि यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ। सो सिधै घरमै भेटौँ है त गाइजहरू। सिधै अब खानासाना खाएर यसो स्ट्रिम गर्छु। त्यही हो प्लान चाहिँ, स्ट्रिम गर्ने छ खानासाना खाएर। सो सिधै घरमा भेटौँ ल गाइजहरू। घाम पनि डह्रो लागेको छ, स्विमिङ चाहिँ जानु पाए दामी हुन्थ्यो, कोही छैन साथी नत्र गइन्थ्यो।
गाइजहरू, म चाहिँ घर पनि आइसकेँ। अब खानासाना खानुपर्छ अनि गर्मी चाहिँ अति बढेको छ क्या। सो यस्तै छ। अब चाहिँ खाना खाएर सिधै भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ एकछिन हल्का स्ट्रिम गर्छु अनि स्ट्रिम पछि भेटौँला है त गाइजहरू। सो अहिले म चाहिँ स्ट्रिम गर्छु, सुरु हुँदैछ अनि अब स्ट्रिम गर्छु अनि सिधै स्ट्रिम पछि भेटौँला। गाइजहरू, मेरो चाहिँ स्ट्रिम पनि सकिसकेको छ भन्नु पर्यो। सो अब चाहिँ यसो हल्का खाजासाजा खानुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ यस्तो चाहिँ भन्नु पऱ्यो होइन। मेरो चाहिँ यहाँ स्ट्रिमको सेटअप चाहिँ भनिदिन्छु। टक्क यहाँ चाहिँ स्ट्रिमको च्याट र त्यो च्याटहरू हेर्ने। अनि यहाँ चाहिँ टक्कै चाहिँ नन कपिराइट साउन्ड हो कि म्युजिक हल्का, त्यसको लागि भन्नु पऱ्यो, साउन्ड ब्याकग्राउन्डको लागि भन्नु पऱ्यो। यो चाहिँ नन कपिराइट म्युजिक हो। कपिराइट लाग्यो भने चाहिँ फेरि हाम्रो भिडियोको हुन्छ नि एलिमेन्टै जान्छ, मतलब जसको म्युजिक हो नि त्यसलाई जान्छ, मतलब कि जसको म्युजिक हो त्यसको ओनरलाई हामीले भिडियोमा मोनिटाइज गऱ्यो भने, मोनिटाइज मतलब कि पेड जब पैसा हामीलाई आउँछ नि त्यो पैसाको सर्टेन अमाउन्ट चाहिँ त्यो ओनरलाई जान्छ if you didn't use the non copyright sound। त त्यस्तै छ भन्नु पऱ्यो। सो अहिले चाहिँ म एकछिन बस्छु होला अनि खाना खान्छु अनि एकछिनपछि ठुलो मम्मीकोतिर जान्छु। सो अहिलेलाई चाहिँ यति नै त। हाम्रो चाहिँ ओ भाइ के हो भाइ त, खोइ आशिष अनि नबोलाएको आशिष दादा आज किन नबोलाएको? के हेरेको, के हेरेको, के हेरेको भाइ, के हेरेको भन नि त। मान्छे हेरेको? कहाँको मान्छे हेरेको? कहाँ छ त? यस्तो छ है। यो चाहिँ कुखुराले टक्क अन्डा पारेको रहेछ, मैले छड्काएको त। अब यसलाई चाहिँ टक्क फ्राई गरेर खाइदिनु पऱ्यो भातसँग भुटेर। यसो खाजा पनि खाएको छैन नि त, त्यस भएर अब चाहिँ खाजा खानुपर्ने हुन्छ यसलाई फ्राई गरेर। सो गाइजहरू, यहाँ अन्डा पनि रेडी भइसकेको छ। यहाँ टक्क तेल तातिँदैछ अनि म चाहिँ टक्क भात मार्छु अब, अनि टक्क फ्राई गरेर खान्छु है त। हाम्रो तेल पनि खरिसकेको छ, अब अन्डा हाल्नुपर्ने हुन्छ गाइजहरू। अनि टक्क भात मोलेर भुटेर खानुपर्ने हुन्छ है त। गाइजहरू, अब हाम्रो फ्राई राइस पनि रेडी भएको छ। अब चाहिँ यो चाहिँ एउटा धरानवाली हाम्रो बिङ्गालाई दिन्छु, यो चाहिँ म खान्छु। अनि यसो खाएर करुणा लिएर सो यस्तै छ भन्नु पऱ्यो आजको दिन। अनि यसो हल्का यो सो गाइजहरू, खाजासाजा पनि खाइयो। अब हल्का ठुलो मम्मीकोतिर यसो आजको अन्तिम भन्नु पऱ्यो। यसो अब विपुल घरसँग यसो विपुल निमा दिदी पनि आउनुभयो भने यसो भेटघाट हुन्छ। सो अहिले चाहिँ म ठुलो मम्मीहरूकोतिर जान्छु अनि चाहिँ खाना खानुभन्दा अगाडि फर्किन्छु। सो अहिले चाहिँ त्यता जान्छु है त। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन। केही पनि गरेन, स्ट्रिम गरेँ अनि एकछिन सुत्नै सुतेछु क्या, एकछिन टक्क भिडियो एडिट गर्दै थिएँ, त्यो पनि सुत्दैछु क्या म। सो अहिले चाहिँ म ठुलो मम्मीकोतिर जान्छु है त।
एजुकेटेड धेरै हुनु भएन नि त। अब अहिले त हामी त एजुकेटेड भयौँ नि त, तर अब चाहिँ छोराछोरीले कुन फिल्डमा म जान चाहन्छु त्यो एउटा साइकोलोजी उनीहरूको बुझेर मात्रै अगाडि बढाउँछु म चाहिँ।
यस अरू अरू
उनीहरू केमा इन्ट्रेस्टेड छ त्यसमा डिभोटेड भएर लाग्न सक्छ नि त।
अनि अरू
अब होइन भाइ, अनि त्यसपछि चाहिँ होइन
यो चाहिँ हाम्रो यस्तो हल्का सिरियस टक हुँदैछ।
हाम्रो
अनि
अरू अरू छिटो छिटो भन्न, अहिले के भन्दैछस् त?
त्यसपछि चाहिँ होइन, म भन्न चाहन्छु होइन,
भन्नुहोस् अरू।
म के भन्न चाहन्छु,
यो त्यस्तो चटक देखाउनु पर्दैन नि फेरि हाम्रो भ्लगमा फेरि। यसो धरानवाली भनेर यसो नेम फ्रेम दियो छैन।
नेम फेम मेरो सबै बेइज्जत।
कस्तो बेइज्जत? तिम्रो बेइज्जत त मैले के गरेर अहिलेसम्म?
त्यस्तो कस्तो नराम्रो नराम्रो भिडियो आउँछ, अहिले पनि नराम्रो निक्लिरहेछ होला।
त्यो मान्छे अनुहारको चिन्ता छ, यहाँ शब्दको बोलीको कुरा भइरहेछ।
शब्द त मेरो शब्द त सो प्रेसियस, तपाईँहरूले फाल्टै ट्युसन क्लास लिएर मात्र पाउनुहुन्छ मेरो शब्द। त्यही भएर इन्ट्रेस्टेड हुनुहुन्छ भने महिनाको म 20,000 हो घटाइदिन्छु, 18,000सम्म गरिदिन सक्छु। तपाईँहरूलाई म फाल्टै शब्दको म क्लास लिन चाहन्छु।
क्षमा चाहिँ के भन्नुहुन्छ त यस्तोमा? क्षमा के भन्न चाहनुहुन्छ?
क्षमा क्लास त झनै 2 लाख हो महिनाको होइन क्षमा? यसो डिस्काउन्ट गरेर 150सम्म गर्न सक्नुहुन्छ।
150 के? के भयो भाइलाई फेरि? कता जाने?
भाइको क्लास हो भने फेरि भाइको अर्कै छ नि, फेरि डेन्जर क्लास छ भाइको। फेरि भाइ चाहिँ बच्चाहरूको लागि हो क्या भाइको क्लास चाहिँ फेरि हो ट्रेनिङ दिन्छ भाइले, उनीहरूको डिजाम फ्रेडिजम हान्ने
हाम्रो सिङ्गर दिदी, अन्त तेरो अफिसियल गीत गाइदियो नि त यसमा।
मेरो बानी यस्तै रहेछ भन्दै। ओए मेरो लुगा यस्तो
केही हुँदैन है, त्यो त नर्मल हो नि, घरमा बस्दा कसरी घरमा
कस्तो घरमा बसेर कट्टु पल्टाएर थाहा छैन यहाँ।
भनेको स्वाग भने स्वाग दिदी
अन्त स्वाग भने
नगर मेरो साथीहरूले तेरो भिडियो हेर्दैछ, अनि रोजीले भन्दै थियो मैले भाइको भिडियो हेर्दैछु भन्दैछ।
अनि के भयो त?
नेभर माइन्ड that swag दिदी, के हुँदैन।
तेरो कट्टुको घुम्यो भने त बस्दैन नि त होइन
त्यो भनेको अलिकति ओभर स्वागमा लाउनु हुँदैछ, घरमा छ नि लुगा उतै स्वाग स्वाग ऱ्याप पनि हानिदिन्छ होला साइडहरू छ नि।
ल यस्तै छ। अब म चाहिँ एक राउन्ड हानेर आउँछु। सो म चाहिँ चारदोबाट आइसकेको छु। अनि एउटा कुरा भन्नु मन लागेर, यति बेलामा चाहिँ टक्क तपाईँहरू टक्क परिवार सरिवार हिँड्नुभयो भने अलिक फ्रेस हावा चाहिँ आउँछ भन्नु पऱ्यो। अनि मान्छेहरू अहिले चाहिँ प्रायः पुरै हाम्रो एरियातिर चाहिँ पुरै मान्छेहरू टक्क परिवारहरू क्या टक्क त्यहाँ ग्राउन्ड पनि छ नि त हाम्रो अस्ति देखाएको ठाउँतिर, त्यहाँ टक्क परिवारहरू टक्क हिँड्छन् क्या। त्यो चाहिँ रमाइलो, हामी पनि हिँडेको याद आउँछ क्या। पहिला हामी जान्थ्यौँ त उरु, हामी अहिले त सबैजना यताउता भएर हिँड्न चाहिँ गएको छैन नि त, त्यही भएर यसो भनिदिउँ भनेर। सो अहिले चाहिँ यस्तो छ, म चाहिँ चारदोबाट चोक पुगिसकेँ। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। सो म चाहिँ चारदोबाटोतिर आइसकेँ भन्नुभयो गाइजहरू। अनि यस्तै छ, ठुल्ठुलो गाडीहरू फर्किँदैछन् भन्नु पऱ्यो। अब यति बेला त अब फर्किने बेला हो नि त सबैजना। सो त्यही भएर मान्छेहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ गाडीमा टक्क। हल्का आज पनि जाम त परिहाल्छ त, किनभने यसो अब रोड त काट्नु पऱ्यो अनि त्यही भएर कुर्नु त पऱ्यो। सो यता पेट्रोल पम्प पुगिसक्यो, सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ ल। यता कन्टेन्ट त केही पनि छैन आजकल त, त्यो डेली भ्लगमा कन्टेन्ट हुँदैन क्या। सो गाडी आइरहेछ, गाडीलाई चाहिँ आउनु दिनुपर्ने हुन्छ पहिला, किनभने मभन्दा ठुलो हो नि त, ठुलोलाई पहिला आउन दिनु पऱ्यो क्या, अनि सानो जानुपर्छ, त्यही भएर यस्तै छ भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ ठुलो मम्मीको ठाउँतिर आइसकेँ। अब यसो हल्का एकछिन माथितिर बस्छु अनि एकछिनपछि घर जान्छु। सो अहिले चाहिँ म निमाहरूकोतिर कोठातिर जानु पऱ्यो। गाइजहरू अब चाहिँ हामी रातिको 7:30 बजे चटपटे खान लागिरहेको छौँ। निमा दिदीले स्पोन्सर, सो चटपटे खान्छौँ अनि घर जान्छु भन्नु पऱ्यो। यो चाहिँ हाम्रो टक्क चटपटे बन्दैछ गाइजहरू। दह्रो बिक्छ होला है चटपटे त, कति बिक्छ दिनमा?
धुलोले गर्दा 1000 1500।
केही नहुनुभन्दा त्यति भएको पनि ठिकै है। आजकल त त्यो पनि मान्छेले त्यो आजकल 14 पाउँदो रहेछ नि त होइन चटपटेवाला, टक्क त्यसमा उतो पनि हुँदो रहेछ, मसला पनि हुँदो रहेछ, अनि त्यो के अरे फ्लेभर जस्तो हुँदो रहेछ नि त। अस्ति मैले खाएको मिठो हुँदो रहेछ त्यो पनि। हाम्रो चटपटे चाहिँ रेडी भएको छ भन्नु पऱ्यो। टक्क हामी निमा दिदी म ठुलो मम्मी खानुपर्छ यो चटपटे चाहिँ। अस्ति टुडी खेलमा के पानीपुरी त 100 रुपियाँ रे क्या प्लेट त। के
बिना त लास्टै हुन्छ। कतिवटा चमच?
तिनवटा जति लगाइदिनु न। ल धन्यवाद है त, ल गुड नाइट। हाम्रो चटपटे चाहिँ टक्क रेडी भएको छ। अब बसेर चटपटे खानुपर्छ अनि सिधै घर जानुपर्छ।
हाम्रो यो चटपटेको स्पोन्सर हुन्छ यहाँ हाम्रो दिदी, हाई गरिदिनु दिदी। टक्क हामी चटपटे खाना खानुभन्दा अगाडि चटपटे यतिले खाना।
I like चटपटे।
I like चटपटे, हामी खान्छौँ चटपटे। ए अब भात त खानुपर्छ, भात खाएन भने त फेरि भोलि इनर्जी आउँदैन फेरि, होइन दिदी?
No like भात।
दाल भात
ल यस्तो छ भन्नु पऱ्यो, दाल भात।
पावर 24 our.
यो चटपटे खाएको जस्तै कहाँ पावर आउँछ त? हजुर
चटपटे भनेको
पिरो पिरो चटपटे भन्नु पनि आएको छ। ल चटपटे, ल भाइ, ल चटपटे खाएर ल कस्तो छ भन त। ल अब गइहाल्ने चटपटे खाएर। ल चटपटे खाएर कस्तो छ,
चटपटे खाएर अहिले बटबटे निकाल्नुपर्छ।
कस्तो छ स्वाद, कस्तो छ? ठिक छ। गाइजहरू अब हामी चाहिँ चटपटे
त्यो
कहाँ
कस्तो छ?
मोमो खानु पर्यो।
समोसा कि चटपटे?
चटपटे, चटपटे मिठो नि मिठो त।
चटपटे।
बबिन चिया।
ल अब टक्क लाएर पिरोमा लाएर गुलियो नि आएको छ।
पिरोमा आज फेरि गुलियो पनि आएको छ।
रिमिक्स रिमिक्स गीत मात्रै कति रिमिक्स, खाना पनि रिमिक्स।
पिरोमा यो चाहिँ हाम्रो आजको लास्ट, आजको सेकेन्ड लास्टमा भन्नुभयो। घर गएर फेरि खाना पनि खानुपर्ने हुन्छ। भन्दै
अब नखाऊ यतिकै सुत।
राति फेरि भोक लागिहाल्छ नि, राति स्ट्रिम गर्नुपर्छ फेरि।
राति यो चाहिँ चिया हो स्पेसल, दुधको चिया। त्यसपछि यो चटपटी, यो भबिन भाइ,
अब भइहाल्यो नि।
यो चाहिँ प्लेट, यो चाहिँ पानीको बोतल।
ए पानी
पानी पनि सुरु गरेको बबिन।
हेर्नु त यहाँ रक्सी खाँदैछ उसले, रक्सी।
कहाँ हो?
यो चाहिँ होइन, यो रक्सी
सानो उमेर छ, नखा यसरी।
पुरा होइन, यो आधी पारिसक्यो बोतल।
यसरी नखा, फेरि भाइको नाम झाल।
तिमीले खायो भने त फेरि म फेरि गाइजहरू अब चाहिँ राति पनि भइसक्यो, लगभग 8 बजिसक्यो। अब चाहिँ म घर फर्किन्छु अनि खानासाना खाएर स्ट्रिम गरेर सुत्छु। सो आजको लागि चाहिँ यति नै हुनसक्छ। सो अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। सो अहिलेलाई यति नै, म चाहिँ घर फर्किन्छु, राति भइसक्यो भन्नु पऱ्यो। घरमा कहाँ हरायो भन्दै होला आज भने, किनभने म चाहिँ 7, 7:30तिर बजी जान्थ्यो, आज चाहिँ 8 बजिसक्यो नि त। सो आजलाई यति नै भन्नु पऱ्यो। गाइजहरू म चाहिँ घर पनि आइसकेँ यहाँ, अनि टक्क समीर चाहिँ गीत बजाउँदो रहेछ, अनि टक्क एउटा गीत पनि जाओस् न भनेर, ल समीर एउटा जाओस् न ल। गर्मी चाहिँ अति बढेको छ, त्यस्तै छ भन्नु पऱ्यो अहिलेको। ल हामी एउटा गीत छिटो
के हो भाइ, के हो भाइ, के क्यामेरा तेर्सको भाइ?
छिटो छिटो छिटो। गाइजहरू हाम्रो समीरले चाहिँ एउटा टक्क गीत सुनाइदिन्छ, अनि आजको ब्लग चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ एउटा दामी गीतको अन्त्यमा। अनि यहाँबाट चाहिँ टक्क हावा आउँदैछ कि गाइजहरू, दामी फ्रेस हावा आउँदैछ भन्नु पऱ्यो, फ्यानभन्दा पनि दामी नेचुरल हावा। कुन गीत हो समीर? यो त कुन गीत जस्तो लागेको थाहा छ मलाई? सुकेको पातको एक सरकोलाई छोइ त्यही जस्तो लाग्यो त यो।
सुकेको पातको
एक सरकोलाई कोही बेरको
कोही सुकेको पातको एक सरकोले कोही बिरको एक बर्कोले।
आकाश
आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म। हान्यो हान्यो मलाई वज्र हान्यो,
दामी दामी। ल अर्को पनि, ल अर्को गीत। ल आजको लागि, आजको भ्लगको लागि लास्ट गीत छ।
मिलन बिछोड स्वर्ग र परिस्थिति हो, सुरुवात जस्तै मिठो सम्बन्धमा सधैँ
नहुने भो।
अनि
भन्न सकिन। I'm not singer है गाइजहरू, फेरि यस्तो छ हाम्रो स्वर। हल्का खोकी पनि लागेको छ। त्यो गीत के मैले भनेको त पहिला हामी सुन्थ्यौँ नि त, अहिले पुलिसहरू गर्छन् जाने। कुन गीत रे यो त? गीतको नाम के भयो? राजा टिक केमा
डुबिएर तिम्रा यादहरू, तिम्रा मायाहरू सम्झी।
के भन्छ? टक्क लिरिक्स बिर्सेको अवस्था है गाइजहरू।
तिम्रा यादहरू, तिम्रा मायाहरू सम्झी रोइरहे।
खै त्यस्तो के भन्छ है?
के भन्छ? सम्झी रोइरहे भन्छ त।
त्यस्तै भन्छ जस्तो लाग्यो। मैले आज टक्क रिल्समा देखाएको थिएँ कि यो गीत क्या, टक्क, अनि त्योबाट सम्झना आएको क्या।
मायाको धेरै रूप हुन्छ भनी थिएन थाहा मलाई, भुल्न सक्छु र ती दिनहरू खाएका कसमहरू, खाएका कसमहरू।
हल्का यहाँ चाहिँ कुकुरले अवस्था डिस्टर्ब भनेको अवस्था। गाइजहरू, हाम्रो फेरि एउटा चाहिँ ल एउटा जुन चामलिङ गर्दा होस् न।
पारिरारा रापारिरारा भन न मात्र म गरिदिउँला, तिम्रै हुँ म त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमा छौ त, तिमी नै अरू कोही। ढाँट्न मन केही छैन तिमीमा केही पनि। हावा झैँ उडी मैले ल्याउन भेटै राख्छु जान दिन्न माया। कति कति गाह्रो रहेछ तिमी बिना।
आँखाका आँखाका
प्रतीक्षा तिमी
प्रतीक्षा तिमी नै हौ, छैन कोही पनि। भुल्दिन, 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 सक्दिन केही शब्दमा तिमी छौ जस्तो लाग्छ। रपारी रा रा, रपारी रा रा, रा। ल, thanks for watching. अनि आजको लागि यति नै। अनि हाम्रो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि see you at the next vlog. Till then, have a good night.